दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। जसपा र कांग्रेस बीच सत्ता सहकार्यमा सहमति, भोलि शपथ ग्रहण। सुदूरपश्चिममा ओली पक्षका 7 सांसदलाई 24 घण्टे स्पष्टीकरण। वामदेवले भने ओलीको वक्तव्यलाई एकताका लागि इमान्दार प्रयत्न मान्न सकिन्न। ओली नेपाल वारमा दोस्रो तहका नेताहरू वार्तामा। समिट होटलको वार्तामा नेकपा एमालेका दोस्रो तहका नेताहरू को को छन्?
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। जसपा र कांग्रेसबीच सत्ता सहकार्यमा सहमति, भोलि शपथ ग्रहण। जनता समाजवादी पार्टी नेपाल उपेन्द्र यादव पक्ष र नेपाली कांग्रेसबीच सत्ता सहकार्यका लागि सहमति भएको छ। सहमतिसँगै अब प्रदेश 2 मा जसपा यादव पक्ष नेतृत्वको सरकारमा कांग्रेस र माओवादी केन्द्र सहभागी हुने निश्चित भएको छ। आज भएको सहमति अनुसार कांग्रेसले 3 र माओवादी केन्द्रले 2 मन्त्रालय लिएर सरकारमा सहभागी हुनेछन्। प्रदेश 2 सरकारमा 10वटा मन्त्रालय रहेका छन्। त्यसमध्ये 5वटा मन्त्रालय जसपाले राख्ने र बाँकी 5वटामा 3वटा कांग्रेस र 2वटा माओवादी केन्द्रले लिने सहमति भएको जसपा नेपाल प्रदेश 2 का एक प्रदेशसभा सदस्यले जानकारी दिएका छन्। जसपा उपेन्द्र यादव पक्षले महन्त ठाकुर पक्षका एकजना मन्त्री र 3जना राज्य मन्त्रीलाई सरकारबाट निलम्बन गरेपछि कांग्रेस र माओवादी केन्द्रसँग सत्ता सहकार्य गरेको हो। यो सहमतिका लागि दुवै पक्षबाट 6 सदस्यीय कार्यदल गठन भएको थियो। बिहान एकपटक कार्यदलको पुनः बैठक बस्नेछ भने सहमतिलाई अन्तिम रूप दिन सम्झौता पत्रमा हस्ताक्षर हुनेछ। त्यसपछि साँझमा नवनियुक्त मन्त्रीको शपथ हुने बताइएको छ। स्रोतका अनुसार कांग्रेसबाट रामसरोज यादवको नेतृत्वमा र माओवादी केन्द्रबाट भरत शाहको नेतृत्वमा सरकारमा सहभागी हुने बताइएको छ। यसअघि मन्त्रालयका विषयमा कांग्रेससँग विभिन्न चरणमा छलफल भए पनि ठोस सहमति हुन सकेको थिएन। जसपाभित्र विवाद बढेपछि प्रदेश सरकारलाई सुरक्षित राखिराख्न यादवले कांग्रेस र माओवादी केन्द्रसँग सहकार्यको हात बढाएको हो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। सुदूरपश्चिममा ओली पक्षका 7 सांसदलाई 24 घण्टे स्पष्टीकरण। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टको विपक्षमा मतदान गर्ने 7जना प्रदेशसभा सदस्यलाई एमाले संसदीय दलले स्पष्टीकरण सोधेको छ। मतदान गर्ने दलको निर्णय उल्लङ्घन गरेको भन्दै उनीहरूलाई स्पष्टीकरण सोधिएको हो। प्रदेशसभा सदस्य पठान सिंह बोहरा, लीलाधर भट्ट, रतन थापा, माया तामाङ बोहरा, ग्याल्बु बोहरा, नेपालु चौधरी र बलदेव रेग्मीलाई दलका नेता प्रकाश शाहले मंगलबार 24 घण्टे स्पष्टीकरण सोधेका हुन्। स्पष्टीकरण पत्रमा निर्धारित समयभित्र जवाफ नदिए वा स्पष्टीकरण चित्त बुझ्दो नभए संसदीय विधान अनुसार कारवाही गर्ने समेत चेतावनी दिएको छ। तपाईले नेकपा एमाले प्रदेशसभा संसदीय दलको निर्देशन व्हिप उल्लङ्घन गर्ने गम्भीर अनुशासनहीन कार्य किन गर्नुभएको हो स्पष्ट खुलाई जेठ 26 गते 5 बजेभित्र नेकपा एमाले प्रदेशसभा संसदीय दलको कार्यालयमा लिखित स्पष्टीकरण पेश गर्नुहोला। स्पष्टीकरणमा भनिएको छ, निर्धारित समयभित्र स्पष्टीकरण पेश गर्नु भएन वा चित्त बुझ्दो स्पष्टीकरण दिनु भएन भने तपाईलाई नेकपा एमाले प्रदेशसभा संसदीय दलको विधान 2078 को माथि उल्लेखित व्यवस्था बमोजिम कारवाही हुने जानकारी गराइन्छ। स्पष्टीकरण सोधिएका 7जना सांसद अध्यक्ष ओली पक्षका हुन् भने संसदीय दलका नेता शाह खनाल नेपाल पक्षको हुन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। वामदेवले भने ओलीको वक्तव्यलाई एकताका लागि इमान्दार प्रयत्न मान्न सकिन्न। नेकपा एमालेको उपाध्यक्ष वामदेव गौतमले एकताको आह्वान गर्दै पार्टी अध्यक्ष केपी शर्मा ओलीले जारी गरेको वक्तव्यलाई एकताका लागि इमान्दार प्रयत्न मान्न नसकिने बताएका छन्। बुँदा नम्बर 1 मा नेकपा एमालेलाई 2075 जेठ 3 गते पूर्वको अवस्थाबाट अगाडि बढाइने भन्नु सकारात्मक भए पनि एकताको पक्षमा उभिनुभएका कमरेडहरूलाई आधार मानेर केन्द्रीय कमिटी र स्थायी कमिटिका संरचना गतिशील हुने भन्ने विषय एमाले भित्रको समस्यामा ल्याउनु अनुचित रहेको वामदेवको ठहर छ। वामदेवद्वारा जारी वक्तव्यमा भनिएको छ, अध्यक्षले वक्तव्यमा आफ्नै प्रशंसा लगायत कुटिल चातुर्यता र जालझेलको अनुमान गर्न सकिने भाषा शैलीको प्रयोगका बावजुद बुँदा नम्बर 1 मा नेकपा एमालेलाई 2075 जेठ 3 गते पूर्वको अवस्थाबाट अगाडि बढाइनेछ भनेको विषयलाई बैठकले सकारात्मक रूपमा ग्रहण गरेको छ। तर सोही बुँदामा एमालेको पक्षमा उभिनुभएका कमरेडहरूलाई आधार मानेर केन्द्रीय कमिटी र स्थायी कमिटिका संरचना गतिशील हुने भन्ने विषय एमाले भित्रको समस्यामा ल्याउनु अनुचित रहेको छ। त्यसैगरी जनवर्गीय संगठनहरूका संरचनाका सम्बन्धमा मूलभूत रूपमा भन्नुको अर्थ 2075 जेठ 3 पूर्वको जस्ताको तस्तै अवस्थालाई अस्वीकार पनि गर्न सकिन्छ भन्ने हो, जसलाई इमान्दार एकताको प्रयत्न मान्न सकिन्न। गौतमले छिटो छिटो 2075 जेठ 2 गते कायम रहेको नेकपा एमालेको दुई वरिष्ठ नेता, 4 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव र 5 सचिव सहितको स्थायी कमिटी बैठक बोलाएर पार्टीभित्र उत्पन्न भएका विषयहरूमा छलफल गरी सही मार्गदर्शन गर्न अध्यक्ष ओलीलाई आग्रह गरेका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासले विघटित प्रतिनिधि सभा पुनर्स्थापना वा प्रधानमन्त्रीको कदमलाई सदर गरेको अवस्थामा निर्वाचनमा जानु परे पनि दुवै अवस्थाका चुनौतीलाई सामना गर्न एकताबद्ध नेकपा एमाले तयार छ भन्ने सन्देश दिने गरी छलाङ लगाएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुपर्दछ उनको भनाइ छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, ओली नेपाल वारमा दोस्रो तहका नेताहरू वार्तामा। एमाले विवाद मिलाउन दोस्रो तहका नेता पुनः सक्रिय भएका छन्। अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपालबीच वक्तव्य वार चलेपछि सो पार्टीका दोस्रो तहका नेता पार्टी विवाद मिलाउन अनौपचारिक ढंगले वार्तामा जुटेका हुन्। आइतबार ओलीले 6 बुँदे शर्तसहित झलनाथ खनाल र माधव कुमार नेपाल पक्षलाई पार्टी एकताका लागि आह्वान गरेका थिए। त्यसको भोलिपल्ट सोमबार वरिष्ठ नेता माधव कुमार नेपालले पनि ओलीलाई जवाब दिँदै पुनः 6 बुँदे प्रस्ताव स्मरण गराएका थिए। ओली र नेपालको पत्रवारपछि दुवै पक्षका नेता कार्यकर्ताले एकता टरेको निष्कर्षमा पुगेका बेला पुनः दोस्रो तहका नेता सक्रिय भएका हुन्। यसअघि खनाल नेपाल समूहले ओलीले वार्ताका नाममा अल्मल्याउने मात्र काम गरेको भन्दै कार्यदलको समेत औचित्य नरहेको बताएको थियो। सो समूहले व्यक्तिगत रूपमा नेताहरूले गर्ने वार्ताको औचित्य नहुने समेत स्पष्ट पारिसकेको थियो। सोही अनुसार मंगलबार अपराह्न ओली र माधव पक्षका दोस्रो तहका नेताहरू अनौपचारिक वार्तामा बसेको बताइएको छ। ललितपुरको एक होटलमा ओलीका तर्फबाट सुभाष नेम्बाङ, विष्णु पौडेल, प्रदीप गेवाली तथा माधव नेपाल पक्षका सुरेन्द्र पाण्डे र गोकर्ण विष्ट वार्तामा सहभागी छन्। गत फागुन 23 गते सर्वोच्च अदालतको फैसलापछि 2075 जेठ 3 अघिको अवस्थामा फर्किएको एमालेमा अध्यक्ष ओलीले सो फैसला विपरीत निर्णय गर्दै अघि बढेकाले त्यसलाई सच्याउनु पर्ने माधव नेपाल पक्षको अडान छ। साथै फागुन 23 पछि एमालेका नाममा भएका निर्णय खारेज गर्नुपर्ने तथा दोस्रो पटकको संसद विघटनप्रति ओलीले आत्मआलोचना गर्नुपर्ने खनाल नेपाल समूहको प्रस्तावप्रति ओली सकारात्मक बन्न सकेका छैनन्। संसद विघटन विरुद्ध खनाल नेपाल समूह सर्वोच्च पुगिसकेका छन्। अध्यक्ष ओलीले आइतबार सार्वजनिक गरेको वक्तव्यमा माधव पक्षलाई सर्वोच्चको मुद्दा फिर्ता लिन आह्वान गरेका थिए। त्यसको जवाफमा माधव पक्षले उक्त मुद्दा कुनै हालतमा फिर्ता नहुने जवाब दिइसकेको छ। यस्तो अवस्थामा दोस्रो तहका नेताहरूको छलफलले एमाले एकता जोगिन्छ भन्ने विश्वास कसैले गरेका छैनन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, समिट होटलको वार्तामा को को छन्? सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी एमालेका दोस्रो तहका नेताहरू संवादमा जुटेका छन्। दोस्रो तहका नेताहरूबीच एक घण्टादेखि ललितपुरको समिट होटलमा वार्ता भइरहेको बताइएको छ। द्विपक्षीय वार्तामा अध्यक्ष ओलीको तर्फबाट कार्यदलका संयोजक समेत रहेका सुभाष नेम्बाङ, उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, प्रधानमन्त्रीका मुख्य राजनीतिक सल्लाहकार विष्णु रिमाल छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल चाहिँ आजको छलफलमा छैनन्। झलनाथ खनाल र माधव कुमार नेपाल समूहमा रहेका सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट र घनश्याम भूषाल छलफलमा रहेको एक नेताले जानकारी दिए। आजको छलफलमा योगेश भट्टराई भने छैनन्। भीम आचार्य थपिएको एक नेताले बताएका छन्। जेठ 2 नै आधार मानेर एकता गर्ने गरी दुई पक्षबीच छलफल चलिरहेको छ। हेरौं परिणाम कस्तो आउँछ, भत्काउने सक्रिय छँदैछन् ती नेताको भनाइ छ। सोमबार मात्रै खनाल नेपाल समूहले कार्यदलको औचित्य सकिएको भन्दै एकताका लागि 6 बुँदे प्रस्ताव अघि सारेको थियो र कारबाही फिर्ताको शर्त अघि सारेको थियो। त्यस्तै उसले अहिले भइरहेको वार्ता प्रधानमन्त्री ओलीले अघि सारेको एकता प्रस्ताव अल्मल्याउने चालबाजी भएको भन्दै भ्रममा नपर्न अपिल गरेको थियो। तथापि दोस्रो तहका नेता संवादमा जुटेका छन्।